Sponsored by
Tata Motors स्वावलम्बी अभियान।
Garima Bikas Bank. Access to all.
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडी को प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क निर्माण सरोकारमा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। निर्माण क्षेत्रमा भएका विविध गतिविधिमा केन्द्रित निर्माण सरोकारको सुरुवातमा प्रस्तुत छ केही निर्माण समाचार।
निर्माण व्यवसायी संघ बाँकेको नवौं अधिवेशनबाट अध्यक्षमा टेकबहादुर खड्का निर्वाचित भएका छन्। शुक्रबार सम्पन्न मतगणनामा निर्वाचित अध्यक्ष खड्काले अर्का प्रतिद्वन्द्वी जितेन्द्र हमाल कैलाशलाई 45 मतको अन्तरले पराजित गरेका हुन्। खड्काले 217 खसेको मतमा 130 मत ल्याए भने हमालले 85 मत प्राप्त गरेका छन्। त्यस्तै खड्का प्यानलका 8 जना पदाधिकारी निर्वाचित भएका छन्। खड्का प्यानलबाट निर्वाचित हुनेहरूमा वरिष्ठ उपाध्यक्षमा लीलाराज उपाध्याय, प्रथम उपाध्यक्षमा टङ्कबहादुर खड्का, द्वितीय उपाध्यक्षमा दिनकर भट्टराई, महासचिवमा भूपाल ओली, आन्तरिक उपमहासचिवमा नरेश बहादुर साई, कोषाध्यक्षमा मुहतियार कबडिया र सहकोषाध्यक्षमा माधव साई छन्। त्यस्तै हमाल प्यानलबाट नीतिगत उपमहासचिवमा जयबहादुर खत्री निर्वाचित भएका छन्। यसैगरी सदस्यहरूमा विजय हुनेमा अञ्जनी कुमार गुप्ता, मदन कुमार अग्रवाल, शोभाकर शर्मा, टेकबहादुर साई, मिनबहादुर खत्री र रमेश जङ शाह रहेका छन्। विजयी सदस्यहरूमा खड्का प्यानलबाट 4 जना र हमाल प्यानलबाट 2 जना सदस्य निर्वाचित भएका हुन्। नेपाल निर्माण व्यवसायी महासंघको 22औं साधारण सभा सम्बन्धी सूचना। 2077 साल चैत 29 र 30 मा महासंघको 22औं साधारण सभा काठमाडौँमा हुन गइरहेकोले प्रदेश महासंघ तथा जिल्ला निर्माण व्यवसायी संघ एसोसिएट सदस्य वस्तुगत संघलाई जानकारी गराइन्छ। साधारण सभामा भाग लिने सबै सदस्यहरूले चालु आर्थिक वर्षसम्मको महासंघको सदस्यता नवीकरण गरेको हुनुपर्ने वा 77 चैत 22 गतेभित्र नवीकरण गरिसक्नुपर्नेछ। सबैलाई पत्रचार गरिएको भए पनि प्राप्त नभए यसै सूचनालाई आधार मानी सोही अनुसार गर्न गराउन हुन सम्बन्धित सबैमा अनुरोध छ। थप जानकारीको लागि महासंघ सचिवालयमा सम्पर्क राख्नुहुन वा वेबसाइट fcan.org.np हेर्नुहुन समेत अनुरोध गरिन्छ। नेपाल निर्माण व्यवसायी महासंघले 11औं पटक सार्वजनिक खरिद ऐन नियमावली संशोधन गर्न माग गरेका छन्। आइतबार महासंघको टोलीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई प्रतिनिधि सभामा दर्ता भएको ऐन 2063 र निर्माण व्यवसाय ऐन 2055 लगायतका कानुन संशोधन गर्न माग गरेका हुन्। अहिलेसम्म यो ऐन 10 पटक संशोधन भइसकेको छ। महासंघका अध्यक्ष रवि सिंह नेतृत्वको टोलीले धरौटी रकम, म्याद थप, डिजेलमा लागेको मूल्य अभिवृद्धि कर फिर्ता, जरिमाना, ब्याज र थप दस्तुर छुट जस्ता माग राख्दै कार्यालयका सचिव देवकुमारी गुरागाईलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। यस्तै शान्ति सुरक्षा, योजना हस्तान्तरण, क्रेडिट लाइन कमिसन, मूल्यवृद्धि, कोभिड-19 को मापदण्ड, कानुन संशोधन लगायतका विषयमा समेत कार्यालयको ध्यानाकर्षण गराएका थिए।
दर्शकवृन्द, निर्माण समाचारपछि पुनः स्वागत छ। हामी निर्माण क्षेत्रमा भइरहेका विविध गतिविधि, निर्माण क्षेत्रमा परेका समस्या, त्यसको समाधान लगायत निर्माण क्षेत्रसँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर निर्माण सरोकार प्रस्तुत गरिरहेका छौँ। आज हामी निर्माण सरोकारमा बाँके निर्माण व्यवसायी संघको 20औं साधारण सभा तथा 9औं अधिवेशनसँग सम्बन्धित विशेष सामग्री प्रस्तुत गर्दैछौँ। साथमा निर्माण क्षेत्रमा क्रियाशील व्यवसायको समस्या र समाधानका विषयमा तयार पारिएको सामग्री समेत प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा पहिले निर्माण व्यवसायी संघको साधारण सभा सम्बन्धी विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
आजको कार्यक्रमलाई स्वागत मन्तव्य व्यक्त गरिदिन हुन म बाँके निर्माण व्यवसायी सङ्घका पूर्व अध्यक्ष तथा निर्माण व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 का वरिष्ठ उपाध्यक्ष सुरेश चन्दज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हामी बाँके निर्माण व्यवसायी सङ्घमा अहिले करिब करिब इजाजत लिएर निर्माण व्यवसाय गर्दै आएका करिब करिब 400 जना हाराहारीमा हामी निर्माण व्यवसाय रहेको यहाँहरू बीच अवगत गराउन चाहन्छु। तर समयको परिस्थितिले यहाँका निर्माण व्यवसाय, हामी सम्पूर्ण निर्माण व्यवसायहरू अहिलेको अवस्थामा हामीहरू सुसुप्त अवस्थामा रहेको, निर्माण व्यवसायको क्षेत्रमा साह्रै पछाडि परेको, विभिन्न कारणले गर्दा हामीहरू माथि उठ्न नसकेको बेहोरा पनि यहाँहरू बीच अवगत गराउन चाहन्छु।
यस्तै हामीले प्रशासनबाट मार्गदर्शन चाहन्छौँ, प्रशासनबाट संरक्षण चाहन्छौँ, प्रशासनबाट सुशासन चाहन्छौँ। सिडिओ साहबलाई सबै थाहा छ, सम्पूर्ण निर्माण व्यवसायहरूले भोग्नु परेका पीडाहरू पनि उहाँहरूलाई थाहा छ। शान्ति सुरक्षा चुस्त दुस्त निर्माण व्यवसाय क्षेत्रमा जरुरी भएको पनि यहाँ म व्यक्त गर्न चाहन्छु। हामी बाँके निर्माण व्यवसायहरूको यो गौरवको दिन त्यसैले मैले भन्न ठानेको छु। यहाँहरूले यति धेरै माया गरेर हामी बीच आएर हाम्रो यस कार्यक्रमलाई सफल बनाउन जुन समय दिनुभएको छ त्यसको हृदयदेखि नै म कृतज्ञता व्यक्त गर्न चाहन्छु।
शुभकामना मन्तव्यका निम्ति म बाँकेका प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
निर्माण व्यवसायी ज्यूहरू, म अरू जस्तो तपाईँहरूसँग नेगेटिभ छैन। राष्ट्र निर्माणमा, एउटा समृद्ध राष्ट्र निर्माणमा निर्माण व्यवसायहरूको जतिको भूमिका अरू कसैको हुँदैन। र निर्माण व्यवसायज्यूहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। अहिले नेपालको राष्ट्रिय रूपमा हेर्दाखेरि चाहिँ 22% मात्रै पुँजीगत खर्च भएको छ भने हाम्रो करिब करिब 45% जति पुगिसकेको छ। र अहिले बाँकेको इतिहास हेर्ने भने अब विगत 10-12 वर्ष यता विकास निर्माणको गति चाहिँ सबैभन्दा तीव्रताको साथ अगाडि बढेको छ। र निर्माण व्यवसायी ज्यूहरू, हामी तपाईँहरूलाई विनम्रताको साथ अनुरोध गर्छौँ, सरकारको तर्फबाट यहाँहरूलाई कुनै पनि अवरोध हुँदैन। अघि पनि एकजना मित्रले भन्नुभएको छ, वास्तवमा सार्वजनिक खरिद ऐनलाई अब यहाँहरूले पनि लबिङ गर्नुपर्छ होला। वास्तवमा यो निर्माण व्यवसायलाई अगाडि बढाउनको निमित्त, निर्माण कार्यलाई अगाडि बढाउनको निमित्त, यो समृद्ध नेपाल निर्माण गर्नको निमित्त पनि विभिन्न ऐनहरू अवरोधको रूपमा आएको छन्। अब यो सार्वजनिक खरिद ऐनमा पनि धेरै धेरै कुराको संशोधन गर्न आवश्यक छ। म फेरि पनि सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारीको तर्फबाट यो स्पेसली यो बाँके जिल्लाको विकास, सुशासन र समृद्धिको लागि यहाँहरूको यो साधारण सभाले ठोस योगदान पुर्याउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व उपाध्यक्ष कर्ण मल्लज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कर्ण मल्लज्यू।
अब गत साल प्रधानमन्त्री आफैले पहिलो कार्यकालमा महासङ्घको चितवन साधारण सभामा म तपाईँको एक वर्ष म्याद थप्छु भनेर उहाँ ए बडा हामीले पनि ताली पिट्यौँ, सबै साथीहरूले ताली पिट्यो। तर उहाँले आफ्नो त्यो कार्यकाल कति 7-8 महिना केही माख पनि मार्नु भएन। फेरि निर्वाचित भएर महासङ्घले विशेष पहल गरेर एक वर्ष म्याद थप गर्नुभयो। कहिले थप गर्नुभयो? माघको महिना गर्नुभयो। तर त्यो म्याद थपको चिठी कहिले आयो? फागुनमा आयो। अनि त्यो पुरानो कामको पेमेन्ट कहिले भयो? फागुनको लास्टतिर भयो। अनि ठ्याक्क चैत्र 11 गतेदेखि ठक्क केही नभएको एउटा कोरोना दुईवटा कोरोना देखिया थिए। यहाँ त यस्तो भयो कि कुनै गृहयुद्धै भइसक्यो। हाम्रा मान्छेहरू साइड साइडमा छ, ती बिचरा भोग भोगै हिँड्नुपर्ने अवस्था आयो। पुरा सेना परिचालन छ साइडमा, पुरा प्रहरी परिचालन छ। अब त्यसरी कसरी काम भयो? के अरे असाढमा म्याद थप गर्नुभयो कहिले भने असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, 6 महिना यो काम गर्ने सिजन हो होइन? यो त हामी किनभने बर्खामा नखोला, आफै स्थानीय तहले खोला खोल्दैन, अनि केबाट मेटेरियल ल्याएर काम गर्छ? के निर्माण व्यवसाय गढ हो? निर्माण व्यवसाय आ गर्ने बित्तिकै फट्ट सबै भइहाल्ने त्यो त होइन। त्यसले गर्दाखेरि सबभन्दा हामी हर भाषण गर्दा विकास निर्माण भएन, ए हामीले त यति गरिदियौँ उति गरिदियौँ, तर यो गर्ने पहिलो स्टेज भनेको निर्माण व्यवसाय नै हो। र निर्माण व्यवसायलाई पहिलो सुविधा दिएन, पहिलो सुविधा दिन सकेन भने विकास निर्माण हुन सक्दैन। निर्माण व्यवसायलाई हतोत्साही गरेर विकास निर्माण हुँदैन र विकास निर्माण कानुन नियम सरल गर्नुपर्छ।
प्रदेश महासङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष बलिभद्र राणाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका निम्ति म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हामी निर्माण व्यवसायी, हामी औद्योगिक व्यवसायहरू हामीले अझै निकास पाएको छैनौँ। केन्द्रमा हुनासाथ हाम्रो लुम्बिनी प्रदेशमा मलाई लाग्छ एक महिनाभित्र नै केन्द्रलाई टेकेर हाम्रो प्रदेशमा तुरन्त लागू हुनेछ। त्यो कुरा यहाँको प्रदेश सभासदज्यू पनि हुनुहुन्छ, माननीय मुख्यमन्त्री लगायतको सबैको हामीलाई सपोर्ट रहने नै छ। र वास्तवमा हामी निर्माण व्यवसायहरू हिजो पनि चपडमा थियौँ, चाहे जनयुद्ध काल होस् र पहिलेको काल होस् र अहिले वर्तमान कालमा पनि हामी अहिले पनि चन्दा आतङ्क, अहिले पनि हाम्रो मेसिनहरू जलेको अवस्था थियो। हामीलाई स्वच्छ रूपमा काम गर्ने वातावरण चाहिन्छ। हामी विकास प्रेमी हौँ, हामी विकास गर्नुपर्छ। हामीले विकास नगरेर देशको समृद्धि हुन पनि छैन। र त्यसैले अब टेन्डर प्रक्रिया हुने बेला हामीलाई वनका समस्याहरू, पोलका समस्याहरू, धाराका समस्याहरू र बजेटका समस्याहरू हाम्रो होइन, बजेट अनुसारको टेन्डर खोल्नु पर्यो र यस्ता बिना समीक्षा बिनाका टेन्डरहरू हामीले आह्वान गरेर हामीले स्वच्छ रूपले हाल्न पाउनु पर्यो, काम गर्न पाउनु पर्यो। यस्ता गिट्टी बालुको समस्या राज्यहरूको हामीले त्यो ठाउँबाट उठाउने वातावरण हुनु पर्यो। या टोले गुन्डाहरूको ठाउँमा त्यो लगेर जी हजुरी गरेर होइन, हामीले सम्बन्धित गाउँपालिका गएर हाम्रो क्वान्टिटी कति छ, मेरो बिओकेमा 1 लाख घनमिटर छ, हामीले सिधै पैसा तिरेर त्यो खोलाबाट उठाउने वातावरण राज्यले गर्यो भने हाम्रो निर्वाह बल्ल हामी सफल रूपमा अगाडि जानेछौँ।
शुभकामना मन्तव्यलाई जोड्दै नेपाल निर्माण व्यवसायी महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष मोहन प्रकाश आचार्यज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यो जिल्ला र प्रदेश सङ्घ, अब अहिले प्रदेश महासङ्घ पनि भयो, 7वटा प्रदेश छ हाम्रो अब अहिले देशमा, जिल्लामा 77 जिल्लामा चाहिँ जिल्ला सङ्घ छ। अब यो चाहिँ सङ्घहरूलाई वास्तवमा मतलब चाहिँ यथास्थितिमा योभन्दा जो व्यवस्थित गरेर राख्नलाई अब महासङ्घले पनि के गरोस् भन्न म चाहन्छु भने एउटा जिम्मेवारी जिल्लालाई के हो, प्रदेशलाई के हो, त्यो पनि एउटा त्यो नीति बनाएर त्यो किसिमको होस्। यसतर्फ चाहिँ वास्तवमा महासङ्घको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापाज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
अहिले जुन प्रकारको संरचनाहरू निर्माण भएको छ, तीन तहको संरचना, यो संरचनाले पनि अहिले स्थानीय सरकारलाई निर्माण व्यवसायीहरूको घ वर्गको चाहिँ लाइसेन्स दिने अधिकार जुन दिएको छ, त्यस अर्थमा चाहिँ निर्माण व्यवसायीसँग स्थानीय सरकार टाढा टाढा रहन जाने, टाढा जान सक्ने अवस्था चाहिँ छैन। कहीँ न कतै चाहिँ अब निर्माण व्यवसायी साथीहरूसँग स्थानीय सरकार पनि सँगसँगै हातेमालो गरेर जानुपर्ने अवस्था छ। हुन त हिजोको दिनमा पनि विकास निर्माणका कामहरूमा निर्माण व्यवसायी साथीहरूसँग सहकार्य नगर्ने हो भने फेरि अगाडिका चाहिँ धेरै समस्याहरूलाई चाहिँ हामीले समाधानतर्फ उन्मुख गराउन चाहिँ अप्ठ्यारो थियो नै। र अहिले अझ चाहिँ केही अधिकारहरू स्थानीय सरकारलाई दिएको हुँदा अझै राम्रो तरिकाले अब निर्माण व्यवसायी साथीहरू र स्थानीय सरकार बिचको चाहिँ सम्बन्धहरू हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जसरी निर्माण व्यवसायी साथीहरूको चाहिँ स्थानीय सरकारसँगको अपेक्षा छ, स्थानीय सरकारले जुन सहजता प्रदान गर्नुपर्ने लगायत अन्य विषयहरू जुन अगाडिका वक्ताहरूले स्थानीय सरकारसँगको एक एक खालको गुनासो राख्नुभएको छ, हाम्रो पनि केही निर्माण व्यवसायी सङ्घहरूको चाहिँ अपेक्षा छ। एउटा त के हो भने अब निर्माण व्यवसायी साथीहरू अवश्य पनि यो ठेक्का प्रक्रियामा गइसकेपछि प्रतिस्पर्धामा त उत्रिनु नै पर्छ। तर यो काम गर्दाखेरि हाम्रो एउटा तितो अनुभूति चाहिँ के रह्यो भने हामीले जति ठेक्का रकमहरूमा ठेक्का रकम चाहिँ निर्धारण गरेर ठेक्का चाहिँ हामीले खोल्छौँ, त्यसमा यहाँहरू प्रतिस्पर्धा त गर्नुहुन्छ, तर यति तल झरेर प्रतिस्पर्धा गरिदिनुहुन्छ कि त्यो काम हामीले चाहे जस्तो हुँदैन। एउटा रोड बनाउनको लागि मानौ 1 अरब रुपियाँ पैसा छुट्याइएको छ भने यहाँहरू त्यसको 50-60% झरेर चाहिँ त्यहाँ चाहिँ यति बिलोमा चाहिँ तपाईँले टेन्डर हाल्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ जुन क्वालिटीको लागि चाहिँ बजेटहरू विनियोजन गरेको छ, यहाँहरूले प्रतिस्पर्धाको नाममा चाहिँ कामै नहुने गरी प्रतिस्पर्धा चाहिँ नगरिदिनुहोस्, हाम्रो चाहिँ अनुरोध छ। यो चाहिँ एकदमै तितो अनुभूति यो 3 वर्ष 3.5 वर्षको कार्यकालमा हामीले भोगेका छौँ। किन भन्दा कतिपय ठेक्काहरू हामीले खोल्छौँ तर यति बिलो झरेर यहाँले गरिदिनुहुन्छ कि अहिलेको जुन खालको नीति नियम छ यसले चाहिँ अब हामी बाध्य भएर सबैभन्दा बिलो जसले हाल्नुहुन्छ उहाँलाई ठेक्का दिन हामी एकदमै बाध्य हुन्छौँ। तर हामीलाई थाहा छ यति बिलोमा यहाँले चाहिँ ठेक्का हाल्दै गर्दाखेरि चाहिँ जुन क्वालिटीको कामको हामीले अपेक्षा गरेका छौँ त्यो क्वालिटी चाहिँ फेरि यहाँले दिन सक्नुहुन्न। हामी पनि यहाँलाई फेरि त्यति बेला चाहिँ अलिक प्रेसर गर्ने अवस्थामा चाहिँ रहँदैनौँ, समस्याहरू चाहिँ हुन्छ। यसका मेरो अनुरोध छ प्रतिस्पर्धा गर्नुहोस्, तर स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, स्वच्छ प्रतिस्पर्धा गर्नुहोस् र काममा सकेसम्म चाहिँ हामीले क्वालिटी दिने चाहिँ प्रयास गरौँ। यस अर्थमा चाहिँ यहाँ कता कता चाहिँ यो कुराहरू चाहिँ हामी सबैले भोगेका पनि छौँ। अर्को कुरा के भने निर्माण व्यवसायी साथीहरू अहिले जुन घ वर्गको इजाजत पत्र दिने अधिकार स्थानीय सरकारलाई दिएको छ, त्यो अनुसार चाहिँ इजाजत पत्र लिएर चाहिँ आउनुहुन्छ, लिन चाहिँ आउनुहुन्छ, तर उहाँहरूले काम गर्नुहुन्छ कि गर्नुहुन्न, नवीकरण गर्न उहाँहरू छुट्नुहुन्छ। अनि अन्तिममा चाहिँ जब जुन खालको नियम छ, कार्यविधि छ, उहाँहरू खारेजीमा पुगिसकेपछि ल मेरो त के के समस्या भयो, यो भयो, त्यो भयो, यसलाई फेरि पुनः चाहिँ तपाईँले नवीकरण गरिदिनु पर्यो भन्नुहुन्छ। मेरो निर्माण व्यवसायी साथीहरूसँग चाहिँ अनुरोध छ, कानुनभन्दा माथि त न तपाईँ हुनुहुन्छ न हामी छौँ। कानुनभित्र रहेर तपाईँहरूलाई हामीले सहजीकरण गर्ने हो, हजुरहरूले हामीलाई सहयोग गर्ने हो। कानुनलाई टेकेर नै तपाईँ हामी चाहिँ अगाडि बढ्ने हो। यस कारणले गर्दा परिधिभित्र रहे काम गर्ने बेलामा यहाँहरूले पनि कम्तीमा कानुनका कुराहरू चाहिँ पालना गरिदिनुहोस्, होइन? कानुनमा लेखेका कुरालाई कार्यान्वयन गर्ने क्रममा चाहिँ सहजीकरणको समस्या छ भने हामी त्यसमा चाहिँ तपाईँहरूसँग सहकार्य गर्ने चाहिँ एकदमै तयार छ भन्ने चाहिँ मेरो अनुरोध छ। र पछिल्लो चरणमा चाहिँ हामीले चाहिँ केही राजस्वका कुराहरू, यहाँहरूले चाहिँ दिने ट्याक्सका कुराहरू छन्, त्यसमा पनि केही समस्याहरू सुरुवातमा हामीलाई पनि आएको चाहिँ थियो। र हामीले चाहिँ के गर्यौँ भने हाम्रो यो बाँके जिल्लाको जुन निर्माण व्यवसायी सङ्घका पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर यो ट्याक्सको बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ, त्यसलाई सहजीकरण गरेर आज हामीलाई सहज भएको छ केही हदसम्म। तर यति धेरै अहिले सङ्ख्याको आधारमा भन्नुहुन्छ भने बाँके जिल्लामा 400-500 भन्दा बढी चाहिँ निर्माण व्यवसायी साथीहरू चाहिँ दर्तामा हुनुहुन्छ। तर सबै साथीहरू अझै पनि स्थानीय सरकारको ट्याक्सको दायरामा चाहिँ आउनु भएको चाहिँ छैन। यो चाहिँ विडम्बना नै हो। त्यसकारण मेरो अनुरोध छ, ट्याक्सको दायरामा तपाईँहरू आइदिनुहोस्। किन भन्दाखेरि राज्यलाई कर त तपाईँले तिर्नै पर्छ, राज्यलाई कर तिरे बापतका सेवा सुविधाहरू फेरि राज्यले प्रदान गर्नुपर्छ, स्थानीय सरकार त्यसमा चाहिँ प्रतिबद्ध छ। अन्य धेरै कुराहरू पनि छ, कतिले त अब निर्माण व्यवसायीको चाहिँ बारेमा बुझ्नु पनि भएको छैन होला, योगदानको बारेमा उहाँलाई थाहा पनि छैन होला, अथवा निर्माण व्यवसायीहरूलाई उहाँले मात्रै एउटा पैसो कमाउने एउटा व्यवसायको रूपमा मात्रै लिनु भएको छ होला, आफ्नो ठाउँमा होला। तर हामीले चाहिँ के बुझेका छौँ भने निर्माण व्यवसायी भनेको वास्तवमै विकासको साझेदार एउटा सङ्गठन हो। यदि निर्माण व्यवसायीले राम्रोसँग काम गरिदिनु भएन भने विकास हामीले भने जस्तो चाहे जस्तो चाहिँ हुँदैन। यस कारणले गर्दा विकासको साझेदारको रूपमा हामीले निर्माण व्यवसायीलाई लिएका छौँ भने उहाँहरूका समस्या पनि हामीले सम्बोधन गर्न चाहिँ जरुरी छ। हामीले तपाईँलाई चाहिँ कहाँनिर कस्तो खालको सहयोग गर्नुपर्छ हामी तयार छौँ भन्ने चाहिँ मैले अनुरोध गरेँ। र आउने दिनमा स्थानीय सरकार यहाँहरूको साथमा छ, तर त्यसको लागि यहाँहरूको तर्फबाट पनि प्रतिबद्धता र पहलकदमी चाहिन्छ भन्ने चाहिँ मेरो चाहिँ अनुरोधको साथमा चाहिँ म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद उपमेयर साहब। चिरन निर्माण सेवाका प्रोप्राइटर झुपलाल विष्टको दुखद स्वर्गारोहण हुन गयो। आजको यस समारोहमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उहाँको अर्धाङ्गिनी धर्मपत्नी भाउजू हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई बाँके निर्माण व्यवसायी सङ्घले सबै निर्माण व्यवसायीका निम्ति एउटा नीति बनाएर तय गरेको राहत कोष मार्फतको 1 लाख रकम हस्तान्तरण गरिदिनका निम्ति म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। एउटा सतीसालको रूपमा हाम्रो बिचमा उपस्थित रहनुभएका हरिश्चन्द्र शाहज्यू, उहाँ यस वर्षको वर्ष 2077 को ज्येष्ठ निर्माण व्यवसायीको रूपमा छनौट हुनुभएको छ। यो सम्मानपत्र प्रदान गरिदिनका निम्ति म आजको कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। छोटो मिठो आफ्नो शुभकामना मन्तव्यलाई राखिदिन हुन म नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
नेपाल सरकारले 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन जब ल्यायो, त्यो छैटौँ संशोधनले केही त तपाईँ हाम्रो हितको लागि कामहरू गरे भने केही बुँदाहरूले तपाईँ हाम्रो यो पेसा व्यवसायबाट हात धोएर हिँड्नुपर्ने अवस्थाहरू ल्यायो। त्यसले गर्दाखेरि हामीले चाहिँ नेपाल निर्माण व्यवसायी महासङ्घले यहाँहरूसँगको सहकार्यमा आन्दोलनको घोषणा गर्यो। आन्दोलनको घोषणा पश्चात 7औँ, 8औँ, 9औँ तपाईँको 3 चोटिसम्म फेरि सार्वजनिक खरिद नियमावली संशोधन गर्नु पर्यो। 9औँमा पुगेर थोरै मात्रै भए पनि तपाईँ हाम्रो समस्याहरू समाधान भएको छ। नेपाल सरकारले जारी गरेको सार्वजनिक खरिद नियमावलीकै केही दफाहरूलाई हामीले संशोधन गर्नु छ। यसतर्फ महासङ्घ निरन्तर रूपमा लागिरहेको छ र यसलाई हामीले पुनः एकचोटि सम्पूर्ण ठेक्काहरूको लागि चाहिँ एकपटकको लागि म्याद थप गराउने प्रयत्नमा महासङ्घ अगाडि बढिरहेको छ।
वर्ष 2077 का उत्कृष्ट निर्माण व्यवसायीको रूपमा छनौट रहनुभएका जयदेवी एसएस निर्माण सेवा वर्ग घबाट, एमएस कन्स्ट्रक्सन प्राली वर्ग गबाट, सुशील कन्स्ट्रक्सन प्राली वर्ग खबाट र केशव कुमार शाह कन्स्ट्रक्सन प्राली वर्ग कबाट उत्कृष्ट निर्माण व्यवसायी वर्ष 77 को रूपमा छनौट हुनुभएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यो 1-2 साल हामी निर्माण व्यवसायीलाई मात्रै नभएर राष्ट्रलाई पनि ठुलो ठुलो घाटा बेहोर्नु परेको छ। आज जति पनि प्रधानमन्त्रीज्यूले उद्घाटन गर्दै हिँड्नु भएको छ ती सबै पुल, ती सबै बाटाहरू निर्माण व्यवसायीले बनाएका छन्, तर निर्माण व्यवसायीले उधारोमा बनाएका छन्। ती सबै उधारा कामका श्रेय हाम्रो सरकारले लिइरहेका छन् र भोलि यो सबै जति पनि रफ्तार देखिएको छ निर्माणमा, विकासमा, त्यो ब्रेक लाग्दैछ। जति पनि नयाँ कामका शिलान्यासहरू भएका छन् त्यो बन्नेवाला छैन, किनकि निर्माण व्यवसायीलाई बजारमा उधारो बन्द गरिदिइसकेका छ र नेपाल सरकारले हामीलाई पैसा तिर्नेवाला अहिलेको स्थितिले हेर्दा देखिँदैन। र मलाई जहाँसम्म लाग्छ, मलाई जहाँसम्म होइन, म एकदम विश्वस्त छु कि अब निर्माणका कामहरूको गति रोकिन्छ र यो राष्ट्र सँगसँगै हामी निर्माण व्यवसायलाई पनि ठुलो घाटा लाग्छ।
आजको कार्यक्रमका प्रमुख अतिथि रवि सिंह दाजुलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हामीलाई कस्तो किसिमको समस्या छ भन्दाखेरि भौतिक पूर्वाधारको काम गर्दाखेरि, विकास निर्माणको काम गर्दाखेरि जुन हामीले बजारको मूल्यमा चाहिँ अत्यधिक रूपमा उतार चढाव आइराखेको कारणले गर्दाखेरि पनि हामीलाई निर्माण कामहरू गर्न असहज भएको छ। अन्तर्राष्ट्रिय स्तरमा धेरै कम मूल्यवृद्धि हुँदाखेरि नेपालमा चाहिँ अत्यधिक रूपमा जुन मूल्यवृद्धिहरू गर्छ, जुन भन्सारको दरबन्दीहरू छ, त्यो दरबन्दीहरूलाई पनि पुनरावलोकन गर्नुपर्छ सरकारले। हामीले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई यस विषयमा सुझाव राखेका छौँ। जुन यो अहिले डन्डीको मूल्य चाहिँ अत्यधिक रूपमा बढ्ने र घट्ने जुन गरिरहेको छ, त्यो माग बढ्यो भने चाहिँ अत्यधिक कार्टेलिङ गरेर अत्यधिक रूपमा बढिरहेको छ। जुन अहिले ब्लेडमा 30% भन्सार दरबन्दी छ, त्यसको कारणले गर्दाखेरि यो डन्डीको मूल्यमा चाहिँ अत्यधिक उतार चढाव आउने गरेको छ। त्यसलाई सुधार गर्नु पर्यो र पहिला जस्तै जुन 8-10 वर्ष अगाडि यो ब्लेडको भन्सार दरबन्दी 10% थियो, त्यसलाई 10%मै झार्नु पर्यो भनेर हामीले अर्थमन्त्रीज्यूलाई सुझाव दिएका छौँ। अहिले यसरी अनियन्त्रित हिसाबले अहिले आफूले पाएको अधिकारको चाहिँ अविवेकपूर्ण निर्णय गरेर स्थानीय पालिकाहरूले अहिले इजाजत पत्रहरू जुन वितरण गरेको छ, त्यसको कारणले गर्दाखेरि पनि निर्माण व्यवसायीहरूले चाहिँ राम्रो कामहरू गर्न सकेको छैन। किन भन्दाखेरि योग्य निर्माण व्यवसायीहरूलाई नचिनिकनै जुन लाइसेन्सहरू जुन वितरण गर्ने काम गरेको छ, यसलाई नियन्त्रण गर्नुपर्छ। मलाई के लाग्छ भन्दाखेरि स्थानीय तहले जुन अधिकार प्राप्त गरेको छ, त्यो अधिकार प्राप्त गर्ने, त्यसलाई कार्यान्वयन गर्ने सक्ने क्षमता स्थानीय तहसँग नभइकनै त्यो अधिकार दिएको भए कारणले गर्दाखेरि, स्थानीय तहमा आयोजनाहरू पठाएको कारणले गर्दाखेरि, प्रदेशमा आयोजना पठाएको कारणले गर्दाखेरि हामी निर्माण व्यवसायहरू प्रताडित भएका छौँ। हामीले कसरी निर्माण उद्योगमा चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरामा बृहत छलफल गर्नुहोस् र त्यो सुझावहरू दिनुहोस् र तपाईँहरूले मार्गनिर्देशन गर्नुहोस् र तपाईँहरूले दिएको मार्गनिर्देशन अनुसार चाहिँ निर्माण व्यवसायी महासङ्घको नेतृत्व चल्नेछ र हामी जिम्मेवार भएर निर्माण व्यवसायको हक हितको लागि अगाडि बढ्नेछु भनेर म प्रतिबद्धता व्यक्त गर्दै बाँके निर्माण व्यवसायी सङ्घ आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तो निर्माण व्यवसाय महासङ्घ कोष भनेर जुन पैसा जाने गरेको छ, हाम्रो पैसा जाने जुन बाँके जिल्लामा विकास हुन्छ त्यो पैसाको कमसेकम 25% या 30% बाँके जिल्लामा आउने व्यवस्था महासङ्घले पहल गरिदियो भने हामीसँग ल्याब इक्विपमेन्टहरू नभएर हामी साना व्यवसायहरूलाई काम गर्न ठुलो समस्या भइरहेको छ। अहिले एउटा ल्याबको परीक्षण नभइसक्यो, स्थानीयमा होस् कुनै प्रदेशमा उहाँहरूको कामहरू महिनौँ दिन रोकिएर भुक्तानी नभएको आएको समस्या भयो हुनाले यो महासङ्घलाई मैले आदरणीय दाजुहरूलाई पनि भन्छु, कमसेकम बाँके जिल्लामा त्यो आउने पैसाले एउटा ल्याब चाहिँ राम्रो किसिमको ल्याब चाहिँ यहाँ स्थापना गरिदिनुहुन्छ भनेर मेरो विनम्र अनुरोध गर्दै यो कार्यक्रममा पाल्नु भयो, यसरी यो कार्यक्रमलाई हौसला बढाइदिनु भयो, यो कार्यक्रमलाई भव्य सभ्य स्वागत गरिदिनु भयो। म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शकवृन्द, बाँके निर्माण व्यवसाय सङ्घको 20औं साधारण सभा तथा 9औं अधिवेशनसँग सम्बन्धित विषय आजको निर्माण सरोकारमा प्रस्तुत गर्यौं। निर्माण व्यवसायको हक हित तथा अधिकारका विषयमा तयार पारिएको सामग्री पनि देखायौं। साथै अधिवेशनबाट निर्वाचित पदाधिकारीले व्यवसायीको हक हितमा सशक्ततापूर्वक काम गर्न सकोस्, देश निर्माणका लागि निर्माण व्यवसायको भूमिकालाई सरकारले समेत सकारात्मक रूपमा लिन जरुरी छ। कोरोना महामारीको यस्तो विषम परिस्थितिमा पनि देशका महत्त्वपूर्ण मानिएका आयोजनाको कामलाई सम्पन्न गर्न व्यवसायको भूमिका महत्त्वपूर्ण रहने विश्वास गरिएको छ। दर्शकवृन्द, हस्त आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको निर्माण सरोकार आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा Facebook/developmentforum र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।